हेलो साथीहरू, अहिले चाहिँ यो जेनजीहरूको आन्दोलनपछि चाहिँ सत्ता ढल्यो है। अहिले चाहिँ अब सरकार प्रमुख या प्रधानमन्त्री को बनाउने भन्ने एकदम रस्साकसी चलेको छ कि। यति बेला चाहिँ एउटा नाम अगाडि आएको छ, सुशीला कार्की। अनि त्यो नाम अगाडि आउँदा चाहिँ साह्रै चित्त बुझेन कि, किनभने अब आफै सुन्नुहोस्, धेरै भिडियोहरू सामाजिक सञ्जाल भाइरल पनि भइरहेको, भाइरलहरू भइरहेका छन् त्यो भोइसहरू। आज एउटा मैले सुनेको थिएँ। प्रधानमन्त्री हुनु अगाडि त हुनु त कहाँ कहाँ अझ बाँकी नै छैन, त्यो के नाम मात्रै अगाडि ल्याइएको छ। प्रधानमन्त्री हुनु अगाडि नै भारतीय मिडियाहरूसँग इन्टरभ्यू दिन भ्याइ नभ्याइ छ उहाँलाई। को के अरे शरद सिंह हमारा को भाइ था, को मोहन हमारा कौन है, ये है वो है भनेर पुरै भारतीय मिडियाहरूसँग है इन्टरभ्यू दिन भ्याइ नभ्याइ छ उहाँलाई। अनि यसो ब्याकग्राउन्ड पनि हेर्दा भारत में हमारा दोस्त है, ये है ये पुरै है। अनि त्यसपछि यसो सबै कुरा सुन्दा बुझ्दा चाहिँ यदि उहाँलाई प्रधानमन्त्री बनाउनु भनेको त नेपाललाई अप्रत्यक्ष रूपमा नेपाललाई भारतको हातमा सुम्पिनु हो है। मलाई चाहिँ लागेको कुरा, नेपाल यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेको त नेपाललाई अप्रत्यक्ष रूपमा भारतलाई सुम्पिनु जत्तिकै हो। त्यही भएर एकदम धेरै हामीहरू सचेत रहन जरुरी छ। जेनजीहरू पनि यत्रो आन्दोलन गर्नुभयो, यति दुःख गरेर सत्ता परिवर्तन गर्नुभयो, ढाल्नुभयो है। अझै पनि समय छ, एकदम धेरै सोचेर विचार गरेर अनि त्यसपछि अनि बल्ल नेतृत्व चयन गर्नुहोस् कि, किनभने यति धेरै यत्रो त्यागपछि पनि फेरि देशको अवस्था त्यही पुरानो नेतृत्वको हातमा जान्छ, त्यही पुरानो देशको अवस्था हुन्छ भने त यत्रो तपाईँहरूले दुःख गर्नुभएको, तपाईँहरूको बलिदानको त कुनै अर्थ नै रहँदैन कि। त्यही भएर सानो सुझाव मात्रै, धेरै अझै समय छ, आत्तिनु पर्ने छैन। यत्रो दुःख त गरिएर यत्रो परिवर्तन ल्याइसक्नुभयो, अब पनि राम्रोसँग बसेर विचार गरेर है चाहिँ नेतृत्व चयन गर्नुहोला भन्न चाहन्छु। सुशीला कार्कीको बारेमा चाहिँ यसो विचार गरौँ है साथीहरू।